पराजुलीजी हुन्छ हामी आज। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
वार्ता जारी हुँदाहुँदै उज्यालो नेपाल र रासपा चाँडै एकै ठाउँमा आउँछ भन्ने सपना अधुरो भएको छ। कुलमान र रासपाको एकता असफल भएको समाचारलाई कुन रूपमा लिनुहुन्छ होइन? र रवि लामिछानेलाई जेलमै भेटेर बालेन र कुलमानलाई एकै ठाउँमा ल्याउने सुदन गुरुङको अभिव्यक्तिलाई कसरी लिनुभएको छ हजुरले चाहिँ?
सबैभन्दा पहिला उज्यालो नेपाल र रासपाको बैठक बिना निष्कर्ष टुङ्गियो भन्ने खालको चाहिँ जुन अभिव्यक्ति आइरहेको छ, त्यसमा चाहिँ रासपाका नेताहरूले चाहिँ यसरी भनिरहनु भएको छ, हामी सबै समेटिएर अगाडि बढ्न तयार छौँ, केही कमी कमजोरी भयो भने यसलाई एकपछि अर्को समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने अभिव्यक्तिहरू हामीले पाइरहेका छौँ भने रवि लामिछाने र बालेन शाह एकै ठाउँमा ल्याउनको लागि जो सुदन गुरुङको अभिव्यक्तिलाई सकारात्मक, अहिले वैकल्पिक शक्ति जब उदाएपछि हिजोका यथास्थितिवाद जो काङ्ग्रेस एमाले र माओवादीलाई अहिले घरको न घाटको अवस्थामा चाहिँ सत्ता छोडेर हिँडिसकेपछिको जो सत्ता बहिर्गमनले छटपटिएकाहरूलाई परास्त गर्न र एउटा यो यस्तो खालको संविधानको खाका तयार गर्दै यस्तो परिस्थितिलाई पनि समाधान गर्दै नयाँ चुनौतीका साथको चाहिँ एउटा परिकल्पनाको चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख र अर्को चाहिँ विधिको शासन लागू गर्नको लागि वैकल्पिक शक्तिको आवश्यक छ।
हजुर हजुर।
त्यसका लागि यो संविधान बाधक भएको कारणले पनि एउटा वैकल्पिक शक्ति एक ठाउँमा आउन जरुर छ। त्यस कारणले पनि यो दुवै पक्ष एक ठाउँमा आउनुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
अनि कुलमान र बालेनलाई चाहिँ जुन एकै ठाउँमा ल्याउने कुरा गरिरहनु भएको छ नि सुदन गुरुङले चाहिँ, यसलाई कसरी लिनुभयो हजुरले चाहिँ?
हजुर, कुलमान र बालेन रविकोमा एकै ठाउँमा आउनुको पछाडि मैले भने नि, यो वैकल्पिक शक्ति एक ठाउँमा आएन, एक ठाउँमा भइदिएन भने पक्कै पनि अब बन्ने सरकार पनि अहिलेको वैकल्पिक शक्तिबाट नहुन सक्ने सम्भावना कम हुने भएको कारणले पनि एक ठाउँमा आउन जरुर छ।
हजुर।
त्यस कारणले सहमति र सहकार्यका साथ अगाडि बढ्छ र वैकल्पिक शक्ति एक ठाउँमा हुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु म पनि।
उसो भए हालसालै पार्टी एकता गरेकी विवेकशील साझा पार्टीकी प्रभावशाली नेत्री रन्जु दर्शनाले भन्नुभएको थियो कि रवि लामिछाने सभापति हो तर रासपा नै उहाँ हो भन्नु गलत हुन्छ।
हजुर हजुर,
यसको तात्पर्य चाहिँ के हुन सक्छ?
यस्तो हो, सबैजनाले एउटा अभिव्यक्ति।